हामीले मनाइरहँदाखेरि हाम्रो नेपालमा कति वातावरण प्रदूषण भएको छ भनी तपाईहरुलाई थाहा नै होला। म यहाँ अग्रज वक्ताहरूले बोल्नु भएको धेरै कुराहरू म दोहोऱ्याउन चाहन्न। त्यस कारणले तपाईहरुलाई यति मात्रै भन्न चाहन्छु, यहाँ विभिन्न विद्यालयहरू उपस्थित हुनुभएको छ, यहाँ शिक्षकहरू उपस्थित हुनुभएको छ। जब बच्चादेखि नै हामीले सिकाउन सक्छौँ तब मात्रै यो समस्या समाधान हुन्छ भनेर मलाई भन्न चाहन्छु। किनभने विद्यालयहरूबाट हर कुराहरू सिकाइन्छ, जस्तो सिकाइन्छ उस्तै व्यवहारमा बच्चाहरूले उतार्ने भएको हुनाले हामीले पनि जे सिक्यौँ विद्यालयमा त्यही अहिले गर्दै आएका छौँ। त्यस कारणले म शिक्षकज्यूहरूलाई के भन्न चाहन्छु भने वातावरण दिवस हामीले एक वर्षको एकचोटि मनाइरहँदाखेरि तपाईहरूले विद्यालयहरूमा तपाईँले शिक्षकहरूले सिकाउँदाखेरि नेपालको वातावरण कसरी प्रदूषण भइरहेको बारेमा तपाईहरूले प्रशिक्षण दिनुभयो भने, शिक्षा दिनुभयो भने उहाँहरूले भविष्यमा यो विषयमा उहाँहरूले अरूलाई पनि सिकाउँछ भन्न चाहन्छु। त्यस कारणले अहिले नेपालमा वातावरणको विषयमा तपाईँलाई हेर्नुहोस् त कति प्रदूषण भइरहेको छ। हामी प्लास्टिकहरू जलाउँछौँ, हामी फोहोर मैलाहरू जथाभावी हामीले फाल्छौँ र अर्को कुरा यो प्लास्टिक जन्यले गरेर हाम्रो प्रदूषण नाली र जुन खोला पनि हाम्रो प्रदूषण भइरहेको छ र हामीले भएको बिरुवाहरूलाई काटेर अहिले महलहरू बनाइरहेका छौँ। त्यस कारणले तपाईँहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण हामी मिल्यौँ भने यो गोकर्णेश्वर नगरपालिका र देशै सफा गर्न सक्छौँ र प्रदूषण रहित गर्न सक्छौँ भनेर नि भन्न चाहन्छु। त्यस कारणले हर विद्यालयहरू हर घर घरबाट फोहोरहरू सफा गरौँ, सबैको घरमा एक एकवटा बिरुवा रोप्ने बानी बसालौँ, अनि मात्रै हाम्रो यो विश्व वातावरण दिवस मनाइरहेको म तपाईँहरूलाई सफल भएको जानकारी दिन चाहन्छु। र विद्यालयहरूमा पनि तपाईँहरूले यो बोट बिरुवाको बारेमा तपाईँहरूले जानकारी दिनलाई म अनुरोध गर्दछु, कसरी यो प्रदूषण रहित गर्न सकिन्छ र जथाभावी हामीले यो फोहोरहरू जलाउँदाखेरि नेपालमा कति प्रदूषण भइरहेको छ भनेर बारेमा पनि तपाईँहरूलाई जानकारी गराउँदै यो विद्यालयबाट पाल्नुभएका सम्पूर्ण विद्यार्थी शिक्षकज्यूहरू र सम्पूर्ण उपस्थितहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रम समापन गर्नु अगाडि यसै नगरपालिकाका मेयर दीपक रिसालजी उपस्थित भइसक्नु भएको छ। सम्पूर्णलाई ताली बजाएर स्वागत गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। र मेरो।